नमस्ते, जोजोलोपा यहाँहरू सबैलाई। नेपालय टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शक महानुभावहरूमा म विनोद महर्जन थसिमीको र आज यहाँहरूको बिचमा एउटा यस्तो व्यक्तित्वहरूलाई म निम्त्याउँदैछु। धूम 4 निर्माता रबि कुमार महर्जनज्यू र सोही फिल्मका कलाकार रोशन श्रेष्ठज्यू। आउनुहोस्, हामी उहाँहरूलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद, नमस्कार।
रविजी, अहिले यहाँ के गर्दै हुनुहुन्छ?
अहिले म त अब त्यही धुम 4कै यो टेक्निकल कामहरू बाँकी छ, त्यसमै अलिअलि बिजी छु।
अनि हजुर?
म चाहिँ धुम 4कै अस्ति भर्खर काम सिकेर अहिले पोस्ट प्रोडक्सनमा उहाँहरू बिजी हुनुहुन्छ। म अहिले नयाँ फिल्म चाहिँ शिवम अधिकारीजीको नयाँ चलचित्र र हाम्रो धुम 4कै टिमले बनाउन लागेको नयाँ चलचित्रको स्क्रिप्टमा बिजी छु।
हजुर, भनेपछि यो धूम 4 जुन यहाँहरूले बोलिराख्नु भएको छ, यसले चाहिँ अब धुम पक्कै पनि मचाउँछ।
अब मचाउँछ भनेरै उहाँ बनाउनु भएको हाम्रो रविजीहरूले होइन। अब धुम कति मचाउने नमचाउने, धुम धुम मचाउने कि त्यो चाहिँ दर्शकको हातमा।
हजुर,
एकदम अवश्य।
रविजी, हामी त सँगै बसेको हुर्केको आफ्नै एउटै गाउँठाउँमा बढेको व्यक्ति।
अवश्य।
र यहाँ एक्कासी यो चलचित्र जगतमा यहाँलाई देख्न पाउँदाखेरि चाहिँ हामी एकदमै हर्षित त भएका छौँ नै, तर अलिकति धेरैजना हाम्रा साथीहरू अलिकति अचम्मित पनि भएको छ। तपाईँको विचार चाहिँ त्यो क्षेत्रप्रति चाहिँ कसरी आयो? एकचोटि हामीलाई, हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ जानकारी गराइदिनुहोस्।
सही हो, सही हो। अब यो चलचित्र क्षेत्रप्रति अब विचार मनमा चाहिँ नि अहिले मात्र भएको होइन। अब विनोदजीलाई पनि थाहा होला पक्कै पनि, हामी बच्चादेखि नै हामी सँगै बसेर डान्स गर्ने र कहाँ कहाँ प्रोग्रामहरू देखाउन जान्थ्यौँ होइन।
हजुर हजुर
त्यो हिसाबले पनि अब कलाकारिता क्षेत्रमा त पहिलादेखि नै इन्ट्रेस्ट चाहिँ नि भएको हो। त्यो बेलाको अवस्थामा बाध्यतावश हामी अगाडि बढ्न सकेका थिएनौँ र अहिले आएर चाहिँ नि यो जुन मैले चाहिँ नि मेरो जागिरको सन्दर्भमा 15-16 वर्ष जागिर गर्दाखेरि पनि तपाईँको आउने त स्यालेरी आउने र चाहिँ नि खर्च हुने हुनाले चाहिँ नि अब यो तरिकाले मात्र गइराख्यौँ भने भविष्यमा चाहिँ नि केही गर्न सक्ला जस्तो लागेन।
हजुर
त्यही भएर मैले एउटा अपर्च्युनिटी चाहिँ नि खोज्दै थिएँ र त्यही सन्दर्भमा चाहिँ नि हाम्रो यो जागिरको सिलसिलामा चाहिँ नि हाम्रो रोशनजीलाई भेट भयो।
हजुर
रोशनजीसँग भेट भएपछि परिचय भयो। परिचय हुँदाखेरि चाहिँ नि हाम्रो उहाँको परिचय र मेरो परिचय छुट्टै पार्ट भए पनि कलाकारिता क्षेत्रबाट उहाँ आउनुभएको थाहा पाएपछि हामी एक आपसमा घुलमिल हुँदै गयौँ, नजिकिँदै गयौँ। अनि त्यही भइसकेपछि अब अपर्च्युनिटी त्यस्तो कुनै अपर्च्युनिटी र हामी यसलाई चाहिँ नि कसरी निरन्तरता अगाडि बढ्न सक्ने अवस्था हुन्छ, त्यो अवस्था रोशनजीले देख्नुभयो र अगाडि बढ्न सक्ने अवस्था भयो भनेदेखि म पनि त्यो क्षेत्रमा चाहिँ लाग्छु।
हजुर
यसको लागि चाहिँ नि मैले के के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, निरन्तर छलफल गर्दै गर्दै क्रममा चाहिँ नि आज धुम 4मा पुगेको हो।
हजुर। रोशनजी, भनेपछि रविजीले चाहिँ यो कलाकारिता जगतमा उहाँको बचपनदेखि भएको जुन इच्छालाई चाहिँ प्रस्तुत गर्ने एउटा मौका तपाईँ मार्फत चाहिँ मिलेको यहाँ देखिएको छ। हजुरको यो कला क्षेत्रमा कहिलेदेखिको प्रवेश हो? एकचोटि हाम्रा दर्शक महानुभावहरूलाई, सायद हाम्रा दर्शक महानुभावहरूलाई थाहा छ उहाँको कलाकारिताको विषयमा, तर फेरि एकचोटि आज हाम्रो नेपाली टेलिभिजनबाट हजुरको कलाकारिताको चर्चा एकचोटि गरिदिनु होला।
धन्यवाद। मेरो चाहिँ घर झापा हो।
हजुर
म झापाबाट 2052 सालमा एज एन एक्टरको रूपमा फिल्म इन्डस्ट्रीमा केही गरौँ कि भनेर म छिरेको। त्यसपछि हामी दिलीप रायमाझी, हामी सुशील छेत्रीहरू डान्स गरेको क्रममा उहाँहरू चाहिँ चाँडै नायक बन्नुभयो। म चाहिँ एज एन डान्स कोरियोग्राफर बनेँ।
हजुर हजुर
2057 सालमा हाम्रो सानो घरवालाबाट चलचित्र हाम्रो सानो घरवाला, राज दाई अनि इन्डियन आर्टिस्ट हुनुहुन्थ्यो, त्यो फिल्मबाट मैले डान्स डाइरेक्सन गर्ने मौका पाएँ र गानाहरू पनि हिट भएको थियो।
हजुर हजुर
अनि त्यसपछि अवार्ड पनि पाएँ। अनि निरन्तर म मेरो अब नायक बन्ने भन्दा डान्स डाइरेक्सनतिर म लागेँ।
हजुर
गर्दै जाँदाखेरि म्युजिक भिडियोहरू खेल्यो, डान्स डाइरेक्सन म कन्टिन्यू गर्दै गएँ। त्यो बिचमा 6-7 वर्ष जापान बसेँ।
हजुर
अनि फेरि फर्केर आएपछि, जापानबाट फर्केर आएपछि अब अरू बिजनेस केही नलेजै थिएन।
हजुर
अब फेरि फिल्म इन्डस्ट्रीमा स्टुडियोहरू खोलेँ अनि आफ्नै पोस्ट प्रोडक्सन हाउस, एउटा फिल्म पनि निर्माण गरेँ दमदार होइन, रेखाजी, सबिन श्रेष्ठ।
हजुर
अनि त्यो पोस्ट प्रोडक्सनकै क्रममा म पनि आफूलाई सानैदेखि हिरो बन्ने इन्ट्रेस्ट, अनि साथीभाइहरूको यसो सपोर्टमा खुर्पा फिल्मबाट डेब्यू गरेँ Nepali film as an hero actor.
हजुर हजुर हजुर
अनि त्यसपछि साइकल, कमला, कैदी थुप्रै चलचित्रहरू छन्, 12-15वटा। रिलिज भएको चाहिँ दुईवटा मुभी छ, भाग्य आफ्नो र खुर्पा।
हजुर
हिरो रिटर्न्स आउँदैछ, अब यो लकडाउनले गर्दाखेरि अलिक ब्याक गइरहेछ। त्यही काम गर्ने सिलसिलामै चाहिँ अब म पनि इन्डस्ट्रीमै थिएँ। अनि एक्कासी हाम्रो रवि दाईसँग भेट भयो। भेट भएपछि उहाँको पनि इन्ट्रेस्ट सानैदेखि, अहिले बिचमा जबले गर्दाखेरि त्यसलाई कन्टिन्युटी दिन सक्नु भएन, अब फ्यामिली ऊ पनि हेर्नु पऱ्यो होइन।
हजुर
अनि अब रिटायरमेन्ट यताबाट पनि हुन आँट्ने, यता फेरि स्टार्टमेन्ट, यता रिटायरमेन्ट यता इन्डस्ट्रीमा अब आफ्नो इच्छा आकाङ्क्षा त छ नि मनमा जस्तो भए पनि।
हजुर हजुर
अनि त्यो भएकोले उहाँकोले सँगको एउटा इन्टरेक्ट पछि ल नि त why not, हामीसँगै अब होस्टेमा भएपछि अब फिल्म इन्डस्ट्रीलाई पनि राम्रो मान्छे चाहिएको छ होइन।
हजुर
एउटा चाहिँ सबैभन्दा मेन महत्त्व भूमिका भनेको प्रोड्युसरको हुन्छ। मैले जति नै कला देखाउँछु, म जति नै ऊ छु होइन, म यस्तो फाइट खेल्न सक्छु, म फाइट गराउन सक्छु भने फाइट डाइरेक्टर भए पनि, डाइरेक्टर भए पनि, डान्स डाइरेक्टर भए पनि पहिलो प्राथमिकता भनेको प्रोड्युसर, निर्माता नभइकन त्यो फिल्मै बनेन भने जसुकैले जति कलाकारिता देखाए पनि त्यो चाहिँ त्यो आउँदैन हलमा होइन मेन।
हजुर हो हजुर
अनि उहाँलाई चाहिँ मैले नै ल नि त गरौँ मिलेर, त्यो जयकिशन बस्नेत अब उहाँ अहिले राम्रो एउटा इस्टाब्लिस भइसक्नु भएको छ फिल्म इन्डस्ट्रीमा पनि।
हजुर
उहाँसँग मैले त्यो धूम 4 भन्ने फिल्म गर्नेवाला छु, दाइ पनि इन्भल्भमेन्ट हुनुहोस् त्यो प्रोजेक्टमा।
हजुर
एकैचोटि आफूले गर्नुभन्दा कोहीसँग कोलाबरेट भएर गर्दाखेरि नलेज धेरै गेन गरिन्छ। अनि किनभने अब धेरैजना डुबेका छन् यो फिल्म इन्डस्ट्रीमा होइन।
हजुर
अब मेरो फेरि उहाँ मैले जहाँ घर बनाएको छु महालक्ष्मी नगरपालिका सिद्धिपुरमा, मेरो छिमेकी पनि हुनुहुन्छ होइन।
हजुर
त्यो भएको नाताले पनि मैले उहाँलाई त्यो अब फिल्ममा लगानी गरेर, अब मैले एउटा फिल्म उहाँले लगानी गरेर खेल्नु पाउला, तर उहाँको चाहिँ लगानी डुब्यो अथवा त्यो चाहिँ लगानी रिटर्न भएन भने त जिन्दगीभरको लागि म त अभिशाप बनेर बस्छु।
हजुर हुन्छ। त्यो लगानीको केसमा त अहिले हामी कुरा उठ्ने नै छ होइन।
हजुर हजुर।
रविजीले 81 यसमा आँटेर जुन जानुभएको छ त्यसमा केही विश्वास भएर नै उहाँ लाग्नुभएको छ भन्ने हामी विश्वास गर्छौँ। यो बिचमा लकडाउनको कारणले गर्दाखेरि हाम्रो जुन कला क्षेत्रमा कतिको इफेक्ट भएको छ, यो अगाडिको केही जानकारी गराइदिनुहोस् न। कति समय चाहिँ हाम्रो सुटिङको कुराहरू, फिल्म निर्माणको कार्यक्षेत्र चाहिँ बन्द अवस्थामा रह्यो र कुन अवस्थामा आएर चाहिँ धूम 4 चाहिँ बनाउने तपाईँहरूले निर्णय गर्नुभयो, यो अवस्थाको बिचको एउटा ग्यापिङको विषयमा एकचोटि जानकारी गराइदिनुहोस्।
अब यो लकडाउन कोरोनाको कारणले गर्दा वर्ल्डै एकदमै प्रभावित छ, यो त सबैलाई जानकारी छ।
एकदमै
फिल्म इन्डस्ट्रीलाई पनि त्यस्तै हो, सेम। अरू बिजनेसमा चाहिँ हाम्रो झन् मेन देखाउने चिजै बन्द, हलमै बन्द भएपछि त त्यो जति सुटिङ गरे पनि के गरे पनि हामीले देखाउने चिज नै नपाएपछि त त्यो त पैसा निर्माताहरूको पनि स्टक भएर बस्ने भयो, कलाकारले काम पाउनु भएन।
हजुर हो
अब कलाकार भनेको चाहिँ कला देखाएर गरेर खाने हो, अरू कुनै बिजनेस हुँदैन होइन।
हजुर
अब धेरै मार परेको छ। अनि त्यो बिचमा पनि हाम्रो कोरोना अब 1 इयर जति हुन्छ होला भनेर हामीले धूम 4 स्टार्ट गरिहाल्यौँ होइन।
हजुर
फेरि पार्ट 2 आइदियो, फिल्महरूको पार्ट 2 आएको त सुनेको थियौँ, त्यहाँ कोरोनाको पनि पार्ट 2 आउने आइदियो अहिले। त्यो भएकोले गर्दा नभएदेखि हाम्रो यो चलचित्र वैशाख 1 गते नै रिलिज गर्ने भनेर एकदमै तीव्र गतिमा हाम्रो चाहिँ निर्माता, यता टेक्निसियन ग्रुप, डाइरेक्टर डिपार्ट, हामी कलाकारहरूले पनि होइन वैशाख 1 गते रिलिज गर्ने।
हजुर हजुर
अब हल पनि खुल्दै थियो, अस्ति खुलेको पनि हो होइन।
हजुर
भनेपछि हामी त्यो हिसाबले लागेको थियौँ, फेरि पार्ट 2 आइदियो यता कोरोनाको होइन।
हजुर
अनि त्यो भएकोले गर्दाखेरि अब अझै ब्याक जान्छौँ, तर पनि हामीलाई केही छैन, किनभने हामीले कोरोनाको जुन त्यो पिरियडभित्रमा हाम्रो टेक्निसियनले अलिकति भन्ने काम पाए होइन, जो बेरोजगार भएर यो चाहिँ लकडाउनमा बस्नुपर्ने होइन, अनि यसो दाल भात तरकारी खानु जोड्ने, घर कोठा भाडा तिर्ने जुन टेक्निसियनहरूलाई एकदमै प्रब्लम परिरहेको थियो, उहाँहरूले काम पनि पाउनुभयो।
हजुर
त्यो निर्माताहरूको कारणले गर्दा उहाँहरूले हात जोड्ने पाउनुभयो, त्यो पनि हामीले गऱ्यौँ।
एकदमै हजुर
अनि प्लस अब अझै अर्को लगभग यो अब लङ टाइमसम्म लकडाउन भयो भने उहाँहरूको एउटा टिमले फेरि नेक्स्ट मुभी यो लकडाउनको पिरियडमा आफूलाई सेफ गरेर होइन, कोरोना अब आफूले चाहिँ सुरक्षित तरिकाले अर्को मुभी पनि गर्ने प्लानिङमा पनि हुनुहुन्छ।
सुरक्षित तरिकाले।
त्यो हुँदाखेरि कस्तो भने हामी अब कोरोना लाग्ने नलाग्ने त अब त्यो भगवान् जाने होइन, तर आफू सेफ भयो भने अब टेक्निसियनले काम पाए, कलाकारले काम पाए, हातमुख जोड्नको लागि पनि उहाँहरूले त्यो एउटा सोसियल वर्क जस्तै पनि भयो होइन।
हजुर
अनि हामी यो पिरियडमा हामी घरैमा बसी बसी एडिटिङ गर्ने, कलर करेक्सन गर्ने गऱ्यो भने अब लकडाउन खुलेपछि त भोलि हामीले फिल्म इन्डस्ट्री जुन एउटा हलहरू बन्द भएको थियो त्यसलाई हामीले ढाक ढाक्क फिल्म टु फिल्म दिन पाइयो, हिट होस् फ्लप होस् it doesn't matter, तर हामीले काम गरेको चाहिँ देखाउन पनि पाइयो, काम पनि बिजी पनि भयो।
हजुर
बिजी भयो भने मान्छेलाई त्यो कोरोना पनि लाग्दैन जस्तो लाग्छ क्या।
हजुर हजुर
अब एक्लै यसो बसिराख्यो लाग्ला कि भनेर त्यो घरमै बस्यो भने त्यो झन् पनि लाग्न सक्छ, तर बाहिर त्यसरी एकदम त्यो फ्रिली पनि हिँड्नु हुँदैन त्यो।
हजुर। सन्दर्भ त यहाँले यो जुन कुराहरू सोच्नुभयो एक हिसाबले चाहिँ तपाईँको कतिपय हाम्रा साथीहरू जसले चाहिँ काम पाइराखेको थिएन लकडाउनको कारणले गर्दा उहाँहरूले काम पाउनुभयो भन्ने कुरा पनि सुन्यौँ। यो एकदमै राम्रो कुरा हो, सोसियल वर्क जस्तो भन्ने शब्द पनि निस्कियो। जबकि कोरोना कालमा यति धेरै तबाही मच्यो, एक किसिमले चाहिँ कोहराम मच्यो भनौँ न, एकदमै धेरै जसो तपाईँको चाहिँ दैनिक कमाएर खानुपर्ने व्यक्तिहरू पनि खान नपाएर चाहिँ धेरैजना हताहत भएको अवस्था हामीले देख्यौँ।
हो नि, हो हो हजुर।
तर फिल्म क्षेत्रमा त एक किसिमले भन्ने हो भनेदेखि त्यति दयनीय अवस्था जो दैनिक जुन ज्याला मजदुरी गर्ने व्यक्तिहरूको तुलनामा त फिल्म जगतमा धेरै व्यक्तिहरू त्यति धेरै पीडित भएको त देखिँदैन। तर अहिले यो धूम 4 जुन लकडाउन अर्थात् कोरोना जुन कन्टिन्यू चलिराखेकै बेलामा यहाँले जुन निर्माणको जुन कुराहरू गर्नुभयो र यो बिचमा काम नभएको साथीहरूलाई काम दिने या चाहिँ फिल्म क्षेत्र जुन रोकिराखेको थियो त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले तपाईँहरूको यो टिमले मात्रै अगाडि बढेको छ कि या अरू क्षेत्रमा पनि चलचित्र निर्माणको कार्यहरू चाहिँ अगाडि बढेको छ कि?
यसमा एउटा म के भन्न चाहन्छु भनेदेखि हाम्रो जुन धूम 4 सुरु हुनुभन्दा अगाडि अब यसमा चाहिँ नि यो कलाकारिता क्षेत्रमा चाहिँ नि अब कतिको चाहिँ नि अब क्र्यास भयो, कति चाहिँ नि कलाकारहरूलाई चाहिँ नि समस्यामा पार्यो भन्नुपर्दाखेरि जहाँसम्म मैले बुझेअनुसार भन्ने हो भनेदेखि झन्डै झन्डै 75% कलाकारहरूलाई चाहिँ नि यसले कोरोनाले धेरै समस्या पारेको हो।
हजुर,
त्यसमा चाहिँ नि जेसर पर्नु भएन मैले बुझेअनुसार, किनभने त्यो कोरोना जब लकडाउन सुरु भयो, लकडाउन सुरु हुँदै पनि थियो र सुरु भए तापनि अब जेसरको लागि त मुभीको लागि त धेरै अफरहरू आएको थियो र त्यो लकडाउनकै क्रममा चाहिँ नि सायद त्यो एक वर्षभित्रमा 12वटा चाहिँ नि
अनि 23वटा चलचित्रहरू
नै 32वटामा चाहिँ नि सिग्नेचर भएको, एग्रिमेन्ट भएको, तर उहाँले त्यो 12वटा सकाउनु भयो
23वटा
सक्यो।
लकडाउनकै पिरियडमा कि।
लकडाउनको पिरियडभित्र
त्यही भएर उहाँ धेरै के अरे व्यस्त हुनुहुन्छ र लकडाउनको बेलामा पनि उहाँ चाहिँ नि अब कुन तरिकाले सुटिङ गर्नुहुन्छ, एकदम सेपरेट तरिकाले कहाँ के कसो मिलाएर चाहिँ नि उहाँले चाहिँ नि लकडाउनको बेलामा चाहिँ हामी सबैलाई लकडाउन भएको थियो होला, तर उहाँलाई चाहिँ लकडाउन भएको अवस्था थिएन, उहाँ अति व्यस्त हुनुहुन्थ्यो त्यो बेलामा पनि।
बिच व्यस्त रहनुभयो। हजुर
र सन्दर्भ कहाँनिर भने यो धूम 4 पनि त्यही व्यस्तताको सन्दर्भमा हाम्रो पनि जम्काभेट भएको हो।
हजुर। यसमा रविजीले एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ उहाँले यो कुरामा खुसी व्यक्त गरिराख्नु भएको छ जस्तो लाग्यो। यसमा लगानी गरेर भने मतलब चाहिँ यो खालको दयनीय स्थितिमा मार्केटमा जान नसक्ने अर्थात् आफ्नो लगानी डुब्छ कि भन्ने कुनै पनि चिन्ता बिना नै तपाईँले चाहिँ साथीहरूसँग टिममा हातमा हात मिलाएर चाहिँ यो अगाडि बढाएको जस्तो महसुस हामीले गर्यो। के छ तपाईँको यथार्थता?
होइन, यो जस्तै कि मैले फिल्ममा लगानी गर्नु भनेको पनि एउटा बिजनेस हो, जस्तै कि कुनै एउटा पसल राख्नु पनि बिजनेस हो।
एकदमै हो, हो,
यो बिजनेसमा त गिभ एन्ड टेक हुन्छ, पक्कै हुन्छ।
पक्कै हुन्छ, हो
त्यसमा चाहिँ नि अब मैले इन्भेस्ट गरेको भन्दैमा अब मैले चाहिँ नि यो इन्भेस्टको जति गरेको त्यति डबल मैले पाउनुपर्छ भन्ने कुरा नि मलाई मनमा छैन।
हजुर।
र मैले इन्भेस्ट गरेको कुरामा चाहिँ म यो इन्भेस्ट चाहिँ नि नउठ्ला, घाटा लाग्ला, घाटा लागेपछि के गर्ने कसो गर्ने भन्ने कुरा पनि मलाई त्यसमा चाहिँ नि ऊ छैन, कुनै पनि डर चिन्ता छैन।
भने मतलब यो परिस्थिति हुँदा पनि जस्तो भए पनि भनेर चाहिँ तपाईँले एकदमै सोमन सोचितले फ्रिली तपाईँले गर्नुभयो।
यो एकदम एकदम फ्रिली। किन मलाई विश्वास छ भनेदेखि हाम्रो रोशनजी भयो होइन, हाम्रो के अरे जय सर भयो, हाम्रो टिम, हाम्रो तिनजनाको टिम यस्तो भइसक्यो कि यस्तो भइसक्यो जसलाई जे जस्तो पर्दाखेरि पनि हामी एक आपसमा हातोमालो गरेर अगाडि बढ्ने हामी भइसक्यौँ।
हजुर हजुर
त्यही भएर मानौ त्यो फिल्मले म अब 20-50 लाख तल पर्ला, डुब्ला, तर अर्को फिल्म चाहिँ अर्को फिल्ममा हामी उकास्छौँ।
हजुर।
त्यो हाम्रो चाहिँ नि
भनेपछि यो निरन्तरता जान्छ अब।
अब चाहिँ नि मैले सोच बनाएको त्यो हो। र जय सर र रोशनजीसँग पनि हाम्रो बारम्बार त्यही कुरा हुन्छ। त्यो भइसकेपछि त हाम्रो चाहिँ नि जय सरले पनि एउटा चाहिँ नि कमिटमेन्ट गर्नुभएको छ मलाई,
हजुर हजुर
अनि मैले पनि कमिटमेन्ट गरेको छु। यो तपाईँको चाहिँ नि ब्यानर बाहेक म अरू अरू ब्यानरमा चाहिँ म हात हाल्दिनँ, जे जस्तो हुन्छ यो ब्यानरबाट अगाडि बढ्ने हो।
हजुर।
तल झरे पनि सँगै झरिन्छ, माथि गयो भने सँगै गइन्छ। त्यो हिसाबले चाहिँ म ढुक्क भएर चाहिँ नि लागेको।
हजुर, हो, साँच्चै नै यो विश्वास र एउटा एकतामा हैन एउटा बल पनि हुन्छ। सबै साथीहरूको एउटै मनस्थिति भइदियो भनेदेखि काम गरेर अगाडि बढ्नको लागि कुनै गाह्रो पनि हुँदैन।
यो सन्दर्भमा अब तपाईँको सेक्योर र अनसेक्योरको कुरा आयो होइन।
हजुर,
जहाँ इन्ट्रेस्ट हुन्छ त्यहाँ इन्भेस्ट गरियो भने डेडिकेसन भएर लागिन्छ।
लागिन्छ पक्कै।
अभियसली त्यसको रिटर्न दुई चार पैसा बढी आउला, दुई चार पैसा कमाउला, त्यो आफ्नो ठाउँमा छ। इन्ट्रेस्ट भएको ठाउँमा इन्भेस्ट गऱ्यो भने चाहिँ डेफिनेटली त्यो रिटर्न आउँछ। किनभने इन्ट्रेस्टै छैन ल 1-2 करोड 10-20 लाख लगानी गऱ्यो भने त्यसले त्यो रेगुलरिटी दिन्न नि त्यो काममा त।
हजुर, एकचोटि जुवा खेले जस्तो भन्ने।
इन्ट्रेस्टै छैन, डुबे डुबोस्, जुवा खेले जस्तो हुन्छ। त्यस्तो आउने निर्माताहरू नआउनु भए पनि हुन्छ, किनभने इन्ट्रेस्ट छ भने चाहिँ इन्ट्रेस्ट अब डिपली लागेर गऱ्यो, दुःख गर्नुपर्छ।
हजुर,
फिल्म इन्डस्ट्रीमा पनि बसी बसी हुँदैन, त्यति धेरै हार्डवर्क गर्नुपर्छ।
एकदमै एकदमै।
अनि हामीले यो इन्डस्ट्रीमा उहाँलाई चाहिँ म लोभी पापीको त्यो लकडाउनकै बेलामा लोभी पापी भन्ने चलचित्र गरेँ, जयकिशन र म छौँ, जयकिशन बस्नेतजी म छौँ त्यसमा लिड क्यारेक्टर होइन।
हजुर
त्यो फिल्मकै सुटिङको सन्दर्भमा दाइसँग भेट भएको। अनि ओहो यस्तो लकडाउनको बेलामा तपाईँहरू फिल्म गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ, को इन्भेस्टर भने हाम्रो शिवम अधिकारीजी हुनुहुन्थ्यो, नेपालको राम्रो लेखक निर्देशक पनि हुनुहुन्छ, जो उहाँको फिल्म ओस्कारमा समेत नोमिनेसनमा परेको थियो अस्ति भर्खर पञ्चायत भन्ने। उहाँकोबाट राम्रो स्टोरीमा हामी दुईजना लिड क्यारेक्टर गरेका थियौँ, जयजी र म होइन।
हजुर,
त्यतिखेर भेट हुँदाखेरि ल म पनि छु नि त इन्ट्रेस्ट भनेपछि अनि हाम्रो त्यसपछि यो धुमफोरको यो प्लानिङ निक्लेको।
प्लानिङ बनेको।
अनि हामीले यो जुन चाहिँ म त धुमफोरमा एज एन एक्टर मात्रै छु, तर उहाँलाई फुल्ली म स्टार्टिङ टु इन्डसम्म मैले उहाँलाई गर्नुपर्ने मेरो चाहिँ मैले जानेका कुराहरू उहाँलाई सजेसन दिने त हामी शिरपुच्छर भएर लागिरहेछौँ। अनि हामीले उहाँलाई इन्भेस्ट गर्ने कुरामा चाहिँ यो फिल्म हामीले त्यतिकै इन्भेस्ट गरेका छैन।
हजुर
उहाँले पुरा इन्कमको रिटर्न कसरी आउँछ त्यो पुरा पेपर वर्क होइन गरेर अनि मात्रै हामी फ्लोरमा गएको।
हजुर हजुर
किनभने पैसामा हातै हालेर त जसले पनि बनाउनुहुन्छ होइन, रमाइलोको लागि फिल्म बनाउने होइन, बिजनेस हिसाबले जस्तो उहाँले अघि भन्नुभयो नि एउटा किरानै पसल खोल्नुमा पनि इन्भेस्ट गर्नुपर्छ, तपाईँको चाहिँ कफी सपै खोल्नु पऱ्यो भने इन्भेस्ट गर्नुपर्छ, यो पनि उद्योग हो होइन।
हजुर, इन्भेस्ट गर्नुपर्छ, उद्योग हो।
यहाँ पनि कस्तो किसिमले गर्ने, बिजनेस प्लानले गर्ने हो भने त्यसको रिटर्न पहिले पेपर वर्क हुनु पऱ्यो नि।
हजुर
नेपाल अधिराज्यबाट रिलिज गरेर यति उठाउँछु, युट्युबबाट यति उठाउँछु, विदेश च्यारिटी सो गरेर होइन चाहिँ यति उठाउँछु, एसियन कन्ट्रीबाट, युरोप कन्ट्रीबाट, अमेरिका, अस्ट्रेलिया, जापान होइन, तपाईँको चाहिँ अरू अरू मिडियाहरू छ होइन, त्यहाँबाट उठाउँछु भन्ने हिसाबले पुरा होल पेपर वर्क गरेर अनि हामीले कति इन्भेस्ट गर्दा हुन्छ
हजुर
त्यो हिसाबले जाने। मैले 2-3 करोडको खतरा फिल्म बनाएको छु भनेर भोलि गएर 2-4 हजार पनि उठाउँदैनन्, त्यस्तो फिल्महरू पनि छन्।
हजुर
अनि त्यो प्रड्युसर त गयो होइन।
हजुर
बरु ठिक्कको बनाउने, नेपाली परिवेशको फिल्म बनाउने, इङ्ग्लिस टाइपको हलिउड बलिउड जस्तो बनाउँछु, इन्डियालाई कपी गरेर यस्तो बनाउँछु भनेर त्यो पच्दैन क्या।
हजुर हजुर
नेपाली फिल्म नेपालीहरूले दर्शकहरूले पचाउने खालको नेपाली शब्द बोल्ने, नेपाली गाउँघर होइन। अब तपाईँहरूले सोच्नुभएको होला, दर्शकवृन्दहरूले सोच्नुभयो होला धूम 4 हिन्दी जस्तो होला, पुरा बाइक ढ्याङ पानीबाट निक्लिने यो त्यो एक्सनहरू होइन, तर नेपालीपनको धूम 4 हो यो, नेपाली भाषा टिपिकल
हजुर हजुर। भनेपछि तपाईँहरूको पुरै प्लानिङ छ, कसरी यसमा इन्भेस्ट गरे अनुसारको रिटर्न कसरी गर्ने भन्ने पुरै होमवर्क छ। खुसी लाग्यो।
एकदम
यो तयारी हुनुपर्छ, चाहे हामीले यो फिल्म क्षेत्रमा मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि काम गर्दाखेरि हाम्रो तयारी चाहिँ त्यो किसिमले हुनु जरुरी नै छ र साथीहरूले चाहिँ यो कुरा गरेको देखिएको छ, यसमा अत्यन्तै खुसी लाग्यो। ठ्याक्कै रविजीले एउटा कुरा राखिदिनुहोस्, धूम 4 हजुरले लगानी गर्नुभन्दा अगाडि पक्कै पनि त्यसको स्टोरीहरू, स्क्रिप्टहरू त राम्रोसँगले हेर्नुभयो होला, के छ त्यो भित्र तपाईँलाई मनपर्ने कुरा, के कुराले छोयो र त्यसमा तपाईँलाई लगानी गर्नको लागि इन्ट्रेस्ट जाग्यो?
एकदम। यसमा विशेष त के भनेदेखि अब जेसरको कमेडियन टाइपको क्यारेक्टर भयो, त्यसमा पनि अब क्यारेक्टरमा चाहिँ नि अब विशेष त अब यो अलिकति यसले चाहिँ नि हाम्रो राजनीतिक विषयलाई पनि अलिकति छोएको छ। जस्तै कि निर्मला बलात्कार हत्याकाण्डको त्यसमा चाहिँ त्यसलाई चाहिँ नि हामीले चाहिँ अलिकति यसमा चाहिँ नि त्यो निर्मला हत्याकाण्डको हत्याराको पत्ता लगाउन सकेको छैन अहिलेसम्म पनि।
हत्याकाण्ड। हजुर
त्यो फिल्ममा पनि अलिकति एउटा के देखाउन खोजेको छ भनेदेखि त्यस्तै त्यो कसरी किन त्यो हत्यारा चाहिँ पत्ता लगाउन नसकेको हो त, त्यो चाहिँ त्यसमा चाहिँ त्यो फिल्मबाट चाहिँ तपाईँहरूले चाहिँ नि देख्न सक्नुहुन्छ कि। म अहिले यो कारणले भनेर भन्दिनँ, तर फिल्ममा चाहिँ नि यो कारणले चाहिँ नि यो हत्यारा पत्ता नलागेको भन्ने समसामयिक विषयवस्तुलाई पनि छोएको छ। अर्को कुरा भनेको अब हाम्रो चाहिँ नि जुन अहिले जान्वी बस्नेतको छ, जान्वी बस्नेत हाम्रो जयकृष्ण बस्नेतको छोरी उहाँ नि हिरोइन हुनुहुन्छ हाम्रो धुम 4मा।
हजुर हजुर
अनि नयाँ नयाँ हिरो अनुस्रोत खड्का नयाँ हिरो पनि हामीले इन्ट्रोड्युस गराएका छौँ।
हजुर हजुर।
यो यसमा चाहिँ नि अलिकति समसामयिक विषयलाई पनि यसले टेकेको छ र कमेडियन टाइपको छ। र अर्को कुरा चाहिँ नि परिवारमा एकजना बुढाले दुई तिनवटा चाहिँ नि बुढी बिहे गरेपछि त्यसको परिणाम के हुँदो रहेछ भन्ने कुरा पनि यसले यो फिल्मले चाहिँ नि यथार्थ यो यस्तो हुँदो रहेछ भन्ने कुरा देखाउँछ।
भनेपछि रोशनजी, यसमा अघि भनिहाल्नुभयो यो इन्डियन फिल्मको धुम फिल्ममा जस्तो पानीबाट चाहिँ बाइक निस्किने छैन भन्नुभयो होइन। ठिकै छ। जस्तै अघि अहिले भर्खरै रविजीले भन्नुभयो कि निर्मला हत्याकाण्डको कथावस्तुलाई पनि यसले छोएको छ, अनि एकजनाले दुई तिनजना श्रीमती बिहा गर्दाखेरिको परिणामको विषयमा पनि यो चलचित्रको नाम र यो विषयवस्तुहरूसँग चाहिँ के कतिको म्याचिङ छ, अलिकति केही कुरा खुलाइदिनुहुन्छ कि?
धुम भन्ने फिल्म पहिले जयकिशन बस्नेतजीकै ब्यानरबाट धुम भन्ने फिल्म बनाएको थियो, त्यो एक्सन प्याटर्नमा थियो धुम 1।
हजुर
त्यसपछि त्यो फिल्म हिट भएपछि धुम 1 बनाउनु भयो उहाँले नै होइन।
हजुर
धुम 2 बनाउनु भयो, धुम 2 त अझ सर्वाधिक चलेको चलचित्र हो।
हजुर
धुम 3 पनि राम्रै चल्यो होइन।
हजुर।
भनेपछि यो अब सिक्वल टाइपको फिल्म हो। अब पहिले कथावस्तु एक्सनबाट स्टार्ट भएर कमेडी अब समसामयिक चाहिँ विषयवस्तुलाई उठाएर गर्नुभयो। अब यो एउटा ब्रान्ड भएकोले गर्दाखेरि धुम 1, धुम 2, धुम 3 होइन ब्रान्ड भयो र धुम 4 पनि अब त्यसकै सिक्वेल जस्तै हो।
ब्रान्ड नेम
तर सिक्वेलमा पनि धुम 4मा चाहिँ अहिलेको रिसेन्टली के के भइरहेछ नेपालमा त्यो बारे चाहिँ मेन त्यसलाई अलिकति उ छ पोइन्टहरू। प्लस यो फिल्म भनेको फुल्ली कमर्सियल छ। तपाईँको अस्ति हामी रवि दाई र म हाफ टाइमसम्म हेऱ्यौँ यो फाइनल एडिटिङ।
एडिटको
हाम्रो स्लोगनै राख्ने भनेको छ, पहिलेदेखि नै छ, धुमदेखि नै छ यो स्लोगन। जसलाई यो फिल्मबाट मनोरञ्जन लिनुहुन्न उहाँलाई टिकट काउन्टरमा आएर पैसा फिर्ता लिएर गयो हुन्छ भन्ने
स्लोगन मात्र नभइकन
र
बकाइदा छ
यसमा अलिकति म भन्छु, यो फिल्ममा हामीले एउटा चाहिँ नि हाम्रो सबैको एउटा सरसल्लाह र हामी यसरी जाने भन्ने कुरा पनि गरेका थियौँ।
यो
के भनेदेखि धुम 4 यदि अल नेपाल रिलिज भयो भनेदेखि रिलिज गर्छौँ हामी र दर्शक श्रोताहरूलाई चाहिँ नि यो फिल्म चाहिँ नि झुट रहेछ, खत्तम रहेछ, 10-15 मिनट हेरेर बाहिर निस्किनु भयो र यो चित्त बुझेन, यो मन परेन भन्ने कोही पनि व्यक्तिलाई त्यस्तो लागेको खण्डमा उहाँको टिकटको पैसा हामी त्यही दिनमा चाहिँ रिटर्न गर्छौँ र गर्नेछौँ on the spot.
अन the spot
on the spot
त्यो हामी यति ढुक्कका साथ चाहिँ नि हामी यो
guarantee.
भन्न सक्छ।
फिल्ममा चाहिँ लागि परेका हौँ र चाहेको दर्शकहरूले चाहेको खण्डमा मन परेन यो फिल्म मलाई मन लागेन भन्ने कुरा चाहिँ भइदियो भनेदेखि हामी त्यही दिन चाहिँ टिकटको पैसा हामी रिटर्न गर्छौँ।
भनेपछि आज हाम्रो नेपाली टेलिभिजनबाट हेरिराख्नुभएका समस्त दर्शक महानुभावहरूलाई हामीले यो कुरा प्रकाशित गर्नु मिल्छ?
यस अभियसली।
एकदम 100%, 100%।
हामी हाफ टाइमसम्म हेऱ्यौँ होइन, हामी नहाँसेको त्यहाँ कुनै सिनमा थिएन।
हजुर
हामीले बनाएको, हामीले खेलेको होइन। म त एकजना एज एन सपोर्टिङ रोलमा छु, तैपनि एकदम इन्ट्रेस्टिङ क्या फिल्म भनेको। शिक्षा पनि थोरै लिनु त पर्छ फिल्मबाट होइन।
पर्छ पर्छ।
अनि तर त्यो मान्छेहरू अटस मटस अब कहाँ जाउँ के गरौँ भनेपछि इन्टरटेनको लागि छिरिन्छ नि त।
एकदम।
अनि त्यो चाहिँ फुल इन्टरटेनमेन्ट छ नेपालीपनको क्या होइन।
हजुर
अब जयजीको त म्याक्सिमम् कमेडी फिल्म छ होइन, त्यो भएकोले गर्दा पनि त्यसमा पनि एक्स्ट्रा कमेडी छ यसमा।
हजुर। यो सुटिङको स्पट अर्थात् कुन ठाउँमा, कुन एरियामा चाहिँ यसको सुटिङ भएको छ? विशेष गरी भूमि क्षेत्र चाहिँ कुन ठाउँलाई फोकस गरेको छ?
अब यो जस्तै कि हाम्रो फिल्म भनेको त काठमाडौँ उपत्यका मात्र नभइकन उपत्यका बाहिर धेरै ठाउँमा सुटिङ भएको छ। पोखरा भयो, धादिङ भयो, अनि
नर्लिङ नर्वे ढुङ्गा,
दामन भयो, नर्वेढुङ्गा भयो, कुलेखानी भयो, अनि कालिन्चोक भयो हाम्रो अब,
कुलेखानी,
लकडाउनको समयमा यति धेरै ठाउँहरू घुम्नुभयो यार।
अनि हाम्रो सिन्धुपाल्चोक त्यो हाम्रो चाहिँ नि मुडे भयो, मुडेमा चाहिँ नि हामीले मुडे उता हामी गएको भनेको दुईवटा गाना सुटिङ गर्नको लागि कालिन्चोक गएको,
सिन्धुपाल्चोकी,
हजुर
गानै मात्र त्यहाँ गाना चाहिँ त्यहाँ दुईवटा हामीले सुटिङ गऱ्यौँ। त्यसमा पनि गानामा पनि नृत्य निर्देशक हुनुहुन्छ हाम्रो वरिष्ठ नृत्य निर्देशक कमल राईज्यूले निर्देशन गर्नुभएको।
हजुर
त्यहाँ पनि हाम्रो चाहिँ नि त्यहाँ अलिकति हामीलाई चाहिँ समस्या के भइदियो भनेदेखि हामी एकै गर्मीबाट एकैचोटि चिसोमा गएको, कलाकारहरू टेक्निसियनहरू चाहिँ नि अलिकति बिसन्चो हुन थाल्यो कि बिरामी बिरामी जस्तो हुन थाल्यो।
हजुर हजुर हो, स्वास्थ्यको हिसाबले। हजुर
किनभनेदेखि तापक्रम एकैचोटि चेन्ज भयो। हामीले चाहिँ नि टार्गेट गरेको चाहिँ नि एक हप्ता 10 दिन चाहिँ नि हामी एउटा गीतमा चाहिँ नि 5 दिन लगाएर हामी सुटिङ गर्ने भन्ने हिसाबले गएको, तर कलाकारहरू बिरामी हुँदै गएपछि हामीलाई धेरै गाह्रो भयो कि डर लाग्यो, मलाई पनि डर लाग्यो। किनभने फेरि भोलि केही भइदियो भने त फेरि समस्या हुन्छ। अब यसको लागि यसरी होइन, अब जति सक्दो छिटो सकौँ, धेरै धेरै एरियाहरूमा चाहिँ नजाउँ भन्ने हिसाबले चाहिँ हामी अब हाम्रो रोशनजी नै चाहिँ नि कस्तो पुगेदेखि बिरामी भएर खोकेको खै खोकेको खोकै, अनि हाम्रो जय सरलाई पनि त्यस्तै भयो, लेक लाग्यो।
हजुर,
अनि हाम्रो एकजना डान्स डाइरेक्टरको असिस्टेन्टलाई पनि लेक लाग्यो।
एसिस्टेन्ट,
भनेपछि हामीलाई धेरै मेकअप म्यानलाई त झन् रातभरि दिनभरि यो ऊ मुख पोछेर धेरै गाह्रो भएको थियो।
मेकअप म्यान गाह्रो,
अनि हामीले चाहिँ नि त्यहाँ पनि हामीले सोचे अनुरूप चाहिँ अलिकति काम गर्न पाएन, सकेन। किन कारण त चिसोले गर्दाखेरि के।
चिसोले गर्दाखेरि।
र नेपालको थुप्रै ठाउँमा हाम्रो फिल्म सुटिङ भएको छ, त्यही भएर पनि अलिकति हाम्रो फिल्ममा इन्भेस्ट चाहिँ नि बढी हुन गएको हो कि।
ठ्याक्कै भनिदिनुहोस् एकचोटि हाम्रो दर्शक महानुभावहरूलाई, यो धूम 4 सुटिङ गर्दाखेरि तपाईँहरूले सुरुमा सोच्नु भएको अनुसार बढेको छ या बढेको छैन, कति लागत खर्च भएको छ?
हामीले यसमा चाहिँ नि हामीले सोचे अनुसार त अहिले पहिला प्लान गरे अनुसार त कम्तीमा 10-20 लाख चाहिँ नि घटेको हो यसमा। सोचे लकडाउनको कारणले नभइकन हामीले सोचे अनुसार कुनै ठाउँमा मैले भने नि भर्खरै कालिन्चोकको कुरा गरेँ, हाम्रो 10 दिनको सेड्युल हो त्यहाँ,
लकडाउनको कारणले गर्दा होला, भन्नु मतलब प्लानिङ चाहिँ अलिक चेन्ज हुँदै गयो अनि
5 दिन भएपछि त त्यहाँबाट हाम्रो खर्च ऊ भयो, कम भयो।
घट्यो। हजुर
त्यो हिसाबले चाहिँ नि लगभग 10-20 लाख चाहिँ नि हाम्रो घटेको हो अहिलेसम्म। अब ठ्याक्कै एक्ज्याक्ट अब म एज अ निर्माताको प्रड्युसरको हिसाबले भन्ने हो भनेदेखि 1 करोड चाहिँ नि नागिसक्यो हाम्रो।
हजुर।
अझै पनि अब एडिटिङ सकियो, अब डबिङ र मिक्सिङ बाँकी छ, कलर कलेक्सन बाँकी छ।
कलर करेक्सन, पोस्टको कामहरू लगभग 80% बाँकी छ,
अनि त्यसमा पनि अब पब्लिसिटी छन्।
पब्लिसिटी छ।
अब लगभग मेरो विचारमा अझ 20 लाख जति खर्च हुन्छ होला। 1 करोड 20 लाखमा चाहिँ तयार हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै यो धुमको नाम लिने बित्तिकै यसलाई चाहिँ इन्डियामा प्रदर्शन गर्ने कुराहरूको सम्भावना के कस्तो छ? यससँग सम्बन्धित केही कुराहरू चाहिँ यहाँहरूले केही तयारी गर्नुभएको छ कि, या चाहिँ हिन्दी डबिङ गरेर चाहिँ उता प्रस्तुत गर्ने कुराहरू केही तयारी त्यस्तो पनि छ कि?
यसमा चाहिँ नि अब विनोदजीले कुरा उठाइहाल्नुभयो होइन। यसमा चाहिँ नि अब कुन कुन थ्रोवेहरू छ त हामीले पनि सोच्नुपर्छ होइन। अब हिन्दीमा पनि डबिङ गर्ने हो कि भन्ने कुरा चाहिँ नि बल्ल तल्ल सुरु चाहिँ भएको छ। यथार्थ यो चाहिँ नि हो नै भन्न अहिले सक्ने अवस्था छैन, होइन नि भन्न सक्ने अवस्था छैन होइन।
कन्फर्म चाहिँ भएको छैन।
तर धूम 4 अब इन्डियाको फिल्मको कुरा गर्नुभयो, इन्डियामा चाहिँ हाम्रो धूम 1, धूम 2, धूम 3 सम्म मात्र छ। अहिले हाम्रो धूम 4 भइसक्यो नेपालको।
हजुर,
त्यही भएर पनि हामी धूम 4 अगाडि नेपाल इन्डियाले भन्दा हामी धूम 4 चाहिँ पहिला चलाएर देखाउने हाम्रो एउटा चाहिँ नि चाहना चाहिँ छ,
चाहना।
त्यो पनि भयो। अनि अर्को कुरो तपाईँको अब इन्डियन धूम 4 आएको छैन, धुम 3 सम्म मात्रै छ। अनि उहाँको डिस्ट्रिब्युटर कम्पनी अनि हाम्रो इन्डियन यो युट्युबर च्यानलहरूले पनि जयजी उहाँसँग कुरा चाहिँ भएको छ होइन। यो हिन्दीमा डबिङ गरेर एकचोटि इन्डियातिर पनि चलाउने कुरो त्यहाँ अलिकति पेपर वर्कमा अलिकति कुराकानी भइरहेको छ,
हजुर,
भइरहेको छ। तर अहिलेसम्म क्लियर भएको छैन।
तर अब फिक्स क्लियर भएको छैन।
डिसिजन भएको छैन, जस यहाँहरूले सोच बनाउनु भएको छ,
तर
तर त्यसलाई पनि हामी यसरी बुझ्दाखेरि हुन्छ, त्यो धेरै पर्सेन्ट चाहिँ त्यो सम्भावना छ।
सोच बनाएको छौँ किनभने छ धेरै पर्सेन्टसम्म छ, किनभने एउटा इन्डियन नेपाली निर्माण, नेपालमा निर्माणाधीन चलचित्रहरूले पनि इन्डियामा एउटा त्यस्तो प्लेटफर्म पाउनु भनेको त्यो ठुलो अपर्च्युनिटी हो हाम्रो
इन्डियामा चाहिँ चलाउने पनि
ठुलो कुरा हो।
इन्डस्ट्रीको लागि, निर्माताहरूको लागि, एज एन हामी कलाकारहरूको लागि होइन। भोलि गएर डबिङ गरेर चाहिँ इन्डियनहरूले पनि हाम्रो नेपालीपनको एउटा नेपाली एक्सन भएको, नेपाली ऊ भएको कल्चर भएको चाहिँ धूम 4 हेर्न पायो भने त उनीहरूलाई पनि एक्स्ट्रा त्यो टेस्ट हुन्छ नि त हिन्दी भाषामा।
त्यो पनि हिन्दी भाषामा।
हिन्दी भाषा
अनि एक्स्ट्रा त्यो के भन्छ त्यो पुरा जहिले दाल भात तरकारी खाएर मान्छेलाई एउटा चटक्क पटक्क छोइला चिउरा दिँदा कस्तो एक्स्ट्रा टेस्ट हुन्छ नि, हो त्यस्तै दिने कि भन्ने पेपर वर्कहरू भइरहेछ।
हजुर हजुर।
अब यो लकडाउनै हो, कोरोना उता अब इन्डियामा पनि यहाँ नेपालमा पनि धेरै अलिकति बढ्छ, तर त्यसको फेरि रिटर्न चाहिँ हामीले हाम्रो जुन यो कस्ट छ नि धुमफोरको, त्यो उतैबाट पनि रिकभर हुन सक्ने सम्भावना पनि छ त खण्डमा।
त्यसको लागि फेरि खर्च बढ्ला नि फेरि त्यसको लागि। हजुर। त्यो गरेको खण्डमा भनेपछि यो त गर्नै पर्ने देखियो होइन?
एकदम एकदम त्यो फिल्म
यो एकदमै अब हाम्रो निर्माता पक्षको लागि एउटा उत्साहजनक कुरा हुनसक्छ र म आफै पनि उत्साहित भएको छु। यदि इन्डियामा गएर चाहिँ हिन्दी भाषामा त्यसलाई डब गरेको खण्डमा यदि धुम 4को सम्पूर्ण लगानी त्यहाँबाट कभर गर्छ भनेदेखि त्यो त धेरै ठुलो कुरा हो, धेरै ठुलो।
हजुर धेरै ठुलो कुरो पनि। अनि अर्को तपाईँलाई यो पहिलोचोटि मैले त भनिदिइहालेँ होइन, नेपाली फिल्ममा दोस्रो हिन्दीमा डबिङ भएर जाने क्रममा चाहिँ नेपाली फिल्मको पहिलो धुम 4 हुँदैछ।
हजुर
फर्स्ट प्रेम गीत 3, हाम्रो शिव दाई, प्रदीप खड्का
हजुर
प्रदीप खड्का,
उहाँहरूले खेल्नुभएको अहिले डबिङ भइरहेछ बम्बईमा, हिन्दीमा डबिङ भएर हिन्दी अल इन्डियामा रिलिज हुँदैछ यो लकडाउन खोलेपछि प्रेम
हजुर। प्रेमगीत,
प्रेम गीत 3।
गीत 3।
प्रेमगीत 3।
अनि त्यसपछिको नेपाली कथानक चलचित्र भनेको धुम 4 हुनेवाला छ होइन।
हजुर।
आशा गरौँ अब नेपाली फिल्म नेपाली रजतपटले इन्डियामा पनि एउटा त्यो प्लेटफर्म पायो भने त भोलि गएर निर्माताहरूलाई त धेरै राहत हुन्छ नि होइन।
प्लेटफर्म पाउनु। हजुर एकदम।
नेपालमा मात्रै चलेर फिल्म उठ्दैन भन्ने त्यो एउटा हुन्छ नि मनमा धुकधुक, त्यो हरायो। इन्डियामा पनि त हाम्रो मार्केट छ नि त भन्न पाइयो।
हजुर
अनि त्यो एउटा विस्तार हुँदैछ बिस्तारै बिस्तारै नेपाली फिल्म इन्डस्ट्री पनि अहिले फड्को मार्दैछ।
यसको लागि चाहिँ नि सुधार गर्नु पक्ष चाहिँ नि मैले चाहिँ के देखेको छु भनेदेखि नेपालमा अब यो क्षेत्रमा चाहिँ नि अब मलाई पनि त यो आफ्नो एकदम इष्टमित्र नजिकका साथीहरूले देखिएको कहाँ कहाँ बाहिरका साथीहरूले पनि यस्तो बेलामा चाहिँ नि किन यत्रो लगानी गरेको, कोरोनाको महामारीमा
हजुर
किन लगानी गरेको, बरु अरू क्षेत्रलाई रोज्नु भन्ने कुरा चाहिँ नि धेरैजनाले मलाई गुनासो गर्नुहुन्छ। र मैले त अब भने मेरो मनको कुरा हो, मनले जे सोचे त्यो गर्ने हो, मेरो इन्ट्रेस्टको विषय यो हो। अरू विषयमा चाहिँ नि हामीहरूले चाहिँ नि अगाडि बढेर इन्ट्रेस्ट नभएकोमा बढ्न सकिँदैन, त्यही भएर यसमा लाग्छु भन्छु। ल ल जे जस्तो भए पनि पैसा चाहिँ नडुबाउनु, पैसा डुबाउने नडुबाउने भन्ने कुरा त मेरो हातमा होइन, दर्शकहरूको हातमा हो होइन।
हजुर
दर्शकहरूले मन पराइदिनु भयो भने म स्वात्तै मेरो लगानी स्वात्तै उठ्ला, मन पराइदिएन भएन अब मेरो लगानी चाहिँ नि अब जति सोचेको छ त्यो हिसाबले नउठ्ला।
हजुर।
तर यसमा सुधार गर्नुपर्ने कुरा एउटा चाहिँ नि के देखेको छु भनेदेखि नेपाली चलचित्र क्षेत्रमा सबै अलिकति मात्र होइन सबैजनाले बुझ्नुपर्ने, कुनै कसैलाई चाहिँ नि जस्तै कि 50 लाख हाल्नु, मैले 3 महिनामा चाहिँ नि 1.5 लाख के अरे 1 करोड चाहिँ नि जसरी पनि उठाइदिन्छु, यो झुटो आश्वासन चाहिँ नि मैले कहीँ कतैबाट चाहिँ नि धेरै सुनेको छैन। झुटो आश्वासन नदिइकन सही सही तरिकाले सबैलाई नयाँ आउनेहरूलाई चाहिँ नि समेटेर अगाडि बढेको खण्डमा चाहिँ नि पक्कै पनि यो क्षेत्र नराम्रो चाहिँ नि मलाई नराम्रो छ जस्तो चाहिँ लाग्दैन।
तपाईँलाई त्यस्तो खालको आश्वासन दिने, भ्रममा पार्ने, भोलि हुन सक्ने त्यो अन्धविश्वास दिलाउने खालको काम त भएको छैन नि?
नै यो धुम्फोमा त म त धुम्फोमा त यति क्लियरफाई छु कि मलाई कुनै कसैले आज अब जोसुकै मान्छे अब मेरो एकदम आत्मीय मित्र आएर भने तापनि म धुम्फोप्रति त मलाई चाहिँ कुनै अलिकति पनि ऊ छैन, डर त्रास त छँदै छैन।
हजुर हजुर।
किनभने हाम्रो त्यही अनुसारको कामहरू अगाडि बढिरहेको छ र त्यो हाम्रो स्टेप बाई स्टेप चाहिँ नि
वर्कआउटहरू भइरहेछ।
राम्रो हुँदै गएको छ। त्यही भएर चाहिँ यसबाट तर यो धुम्फोमा लागिसकेपछि त धेरै कलाकारहरू साथीहरू अग्रजहरूसँग चिनजान हुन्छ, भेटघाट हुन्छ। भेटघाट भइसकेपछि कुराहरू सुन्छु, यो हो त्यो हो, यस्तो मान्छे त्यस्तो मान्छे भन्ने कुराहरू सुनिरहेको हुन्छु।
हजुर।
त्यही हिसाबले मात्र अलिकति त्यस्तो नभइदिए भए राम्रो हुन्छ, अझ राम्रो हुन्छ भन्ने कुरा मात्र हो।
यहाँले यो लगानीको क्रममा फ्यामिलीसँग त पक्कै पनि डिस्कस गर्नुभयो होला, यो लगानी हामी यसरी गर्दैछौँ भनेर। फ्यामिलीको सपोर्ट कस्तो रह्यो?
100%, 100%, 100%। यो फ्यामिलीमा पनि अब विशेष त अब मेरो मिसेसको कुरा गर्ने हो भनेदेखि अब मैले जे भन्छ त्यसमा चाहिँ कुनै पनि काममा चाहिँ अहिलेसम्म नकारेको छैन पनि, नकार्दैनन् पनि।
हजुर
तर यसमा यो क्षेत्रमा म यो यसरी अगाडि बढ्न सक्नुको कारण भनेको मेरो जेठो छोरा हो, आरस महर्जन।
हजुर
मेरो छोरालाई नै नि फुल्ली सपोर्ट गरेको हुनाले चाहिँ म यो क्षेत्रमा चाहिँ नि लाग्न सकेको हो। छोराले, दुईवटा छोरा छ मेरो, अब कान्छो त अहिलेसम्म अब त्यो अब अहिले भर्खर 12मा पढिरहेछ र जेठो छोरालाई चाहिँ फुल्ली सपोर्ट गरेको हुनाले चाहिँ नि म निर्धक्क साथ लागेको कारण त्यो हो।
हजुर। जेठो छोरा के गर्दै हुनुहुन्छ? फिल्म क्षेत्रमै हुनुहुन्छ या कुनै अरू कुनै क्षेत्रमा भएर सपोर्ट?
फिल्म क्षेत्र अहिले त स्टडी गर्दैछ, मास्टर सकेर अहिले ब्याचलर पढ्दै, सरी ब्याचलर सकेर मास्टर पढ्दैछ।
हजुर हजुर
अब फिल्म क्षेत्रमा भन्नाले छोराको पनि एउटा चाहिँ नि युट्युब च्यानल छ। युट्युब च्यानलमा के आदर्श भ्लग भन्ने एउटा चाहिँ नि च्यानल बनाएको छ। त्यो च्यानल अन्तर्गत अब उसले पनि कहीँ कतै टुर गएको यताउता गएको चाहिँ नि अपलोड गरिरहेको हुन्छ। अनि त्यो क्षेत्रमा बाबुलाई पनि इन्ट्रेस्ट चाहिँ नि लागेकै हो र पछि त्यस्तै अब मौका मिलेको खण्डमा चाहिँ नि म नि अब एक्टर भएर कुनै कुनै दिन एक्टर भएर आउनुपर्छ भनेर पनि भन्छ।
हुन्छ, बधाई छ। हामी आजको यो अन्तर्वार्ताकै क्रममा हामी उहाँलाई बधाई दिन चाहन्छौँ कि आगामी दिनहरूमा उहाँले आफ्नो छोरालाई नै पनि फर्स्ट प्रायोरिटी दिएर चाहिँ एउटा अर्को फिल्मको तयारी गर्नुहुनेछ भनिकन पनि हामी आशा गर्छौँ।
अब वर्कआउट पनि भइरहेछ चाहिँ फिजिकल्ली। अब फिल्म इन्डस्ट्रीमा ए बाउ प्रड्युसर छँदैछ, इजिली खेल्न पाउँछु, मलाई किन वर्कआउट गर्नु पर्यो भन्ने अहिलेको उहाँको छोराहरूमा अरू अब त अपकमिङ स्टार्सहरू छ नि त होइन, उनीहरूमा देखेको छुइनँ क्या।
हजुर
अनि बाउको फिल्म भन्दा पनि आफूमा परिपक्व भएर आउनु हाम्रो उहाँहरूलाई लेसन पनि छ होइन।
हजुर हजुर।
अनि एक्टिङ, डान्स, फाइट होइन, अब हरेक चिज हुन्छ नि, एउटा लुक्स, स्टाइल हुन्छ होइन, त्यहाँ सबै भएर अनि आउने साथ एउटा फिल्म खेलेर जाने होइन क्या, घरमा बस्ने होइन।
डान्सिङको कुराहरू हुन चाहन्छ
फिल्म इन्डस्ट्रीमा छिरेपछि त्यसलाई निरन्तरता, जस्तो म नै 24-25 वर्ष भइसक्यो इन्डस्ट्रीमै छु।
एकदमै।
अनि अब मैले यो अरू लाइनमा लाग्ने कुरो हुँदैन, अब यो चाहिँ निरन्तर जान्छ अझै नमरिन्जेलसम्म।
हजुर।
त्यसरी चाहिँ आइदियो भने इन्डस्ट्री पनि बच्छ क्या होइन, राम्रो दर्शकले राम्रो क्वालिटी भएको आर्टिस्टहरू पाउँछन् होइन। अनि त्यो भएकोले गर्दा अहिले दाइको छोराहरू पनि अब 1-2 वर्षपछि लन्च डेब्यू गराउने प्लानिङमा सबैजना छौँ र अभियसली त्यस्तो एउटा राम्रो ट्यालेन्ट बोकेर चाहिँ आउने नयाँ प्रतिभाहरूलाई हाम्रो चलचित्र क्षेत्रले पनि राम्रो welcome गरिहाल्छन्, सपोर्ट गर्छन् होइन।
देवी हो,
होइन, यसमा त्यो पनि हो। अर्को थप के भनेदेखि हामीहरूले प्रेसर गर्नु हुँदैन कुनै पनि काम
हुँदैन, उसको
उनीहरूलाई
क्षेत्रमा,
इन्ट्रेस्टको कुरा हुन्छ।
इन्ट्रेस्टको
उसको इन्ट्रेस्टको कुरा हुन्छ। अब अहिले मास्टर सकेपछि के गर्छौ त? अब सर्टिफिकेट लिएर चाहिँ नि यो नेपाल सरकारको जागिर खाने भने सर्टिफिकेट लिएर त्यो सम्भावना धेरै न्यून छ। किनभनेदेखि सोर्स पर्सकै भएको मान्छेले मात्र पाउने चिज हो कि विदेशमा पलायन हुनु पर्यो।
कि त विदेशमै पलायन हुनु पर्यो,
अब तिम्रो लागि तिमी इन्ट्रेस्ट तिमीले राख, के गर्छौ तिमी? यदि फिल्म क्षेत्रमा लाग्ने हो भने तिमीलाई एक वर्ष टाइम छ, तिमीलाई चाहिने अब जे जति अब फिल्म क्षेत्रको लागि चाहिने गतिविधिहरू शरीरदेखि लिएर के गर्नुपर्छ, तिम्रो लागि फ्री कहाँ कहाँ जानुपर्छ, के गर्नु, कुन इन्ट्रेस्ट हो त्यो चाहिँ चुज गर्नु, अनि त्यस पछाडि लाग्नु भने चाहिँ अब त्यो इन्ट्रेस्ट उसले चुज गर्छ। अब त्यस पछाडि मात्र अनि के हुन्छ भन्ने कुरा भोलि पर्सि
थाहा हुन्छ।
सबै दर्शक महानुभावहरूले थाहा पाउनु हुनेछ नि।
हामी आशा गरौँ निकट भविष्यमा हाम्रो रविजीको छोरा, जेठो छोरा आदर्श महर्जनले पनि फिल्म क्षेत्रमा आफ्नो सहभागिता जनाउनुहुनेछ भनिकन हामी आशा गर्छौँ।
यो धुम चलचित्रमा तपाईँको 4वटा गानाहरू छन् होइन, डिफ्रेन्ट प्याटर्नको, जस्तो लोक र मोडर्न फ्युजन टाइपको एउटा नाच्ने टाइपको गाना छ होइन, अनि तपाईँको डुएट लभ सङ छ होइन, अनि तपाईँको अर्को अलिकति हिपहप ऱ्याप मिक्स भएको फ्युजन टाइपको त्यो अर्को छ।
हजुर हजुर
डिफ्रेन्ट भेराइटिजको दर्शकले यो चलचित्रमा गीत सङ्गीतको टेस्ट र आँखाले रमिता देख्न पाउनुहुन्छ। रमाइलो छ गाना पनि एकदम, लगभग 4वटै गाना चाहिँ यसमा हिट हुने भन्ने सबैजना जो जसले हेरेका छन् अहिले हामी जुन गाना चारवटा गाना छ होइन, हामीले हेर्दा पनि हामी आफै नाचेका छौँ होइन, रमाइलो छ।
हजुर। जम्मा चारवटा गाना हो।
अहिले पनि यहाँ दिमागमा आँखामा भिजुअलहरू कुदिरहेछ।
हजुर
अब त्यो धेरै धैर्यता गर्नु पर्दैन, यो लकडाउन श्री पशुपतिको नाथको कृपाले छिटै खुलियोस् होइन, त्यसपछि दर्शक माझ आइहाल्छ।
हजुर।
त्यो लकडाउन हुँदा हुँदै मेबी दाइ यो अब 2-3 हप्ताभित्रमा गीत लन्च गर्दैछौँ होला सायद उहाँहरूले, त्यो पनि कार्यक्रम छ। गाना र प्रोमो चाहिँ लकडाउनमा हेरेर इन्जोय गरून्, किनभने फिल्म त जहिले पछि रिलिज गरे पनि भइहाल्यो।
हजुर हजुर हजुर
त्यो 3-4वटा गीतमा पनि अब कुन गीतलाई चाहिँ हामीले पहिला चाहिँ नि हामीले पब्लिसिटी गर्ने भन्ने कुरा चाहिँ नि अहिले डिसिजन भइसकेको छैन।
पहिले लन्च गर्ने किन डिसिजन हुन नसकेन मैले भनिहालेँ नि, चारै गीत उस्ता उस्तै छन्,
सबै गीत उस्ता उस्तै छ,
हजुर।
डुएट सङ, ग्रुप सङ होइन, त यता यो त्यो भएकोले गर्दाखेरि एकदम एकदम बिहे बटुलदेखि लिएर एकदम यो गाना निक्लेपछि सायद अब यो 2078 सालको चाहिँ के अरे बिहेदेखि लिएर हरेक शुभ कार्यदेखि लिएर हरेक डान्स बारदेखि लिएर सबै चल्ने टाइपको गाना।
ग्रुपमा नाच्ने खालको गीत छ।
अनि त्यो उहाँहरू अलिकति
डिसिजन गर्न कुन
दोधारमा परिराख्नु भएको छ, कुन चाहिँ गानालाई चाहिँ पहिले फाल्ने।
कुन चाहिँ गीतलाई चाहिँ अगाडि राख्ने?
कुनलाई लन्च गर्ने भन्ने कुरा हो।
हजुर,
यसमा गीत पनि फेरि यस्तो कि सरल सिधा र बच्चा बच्चाले पनि एकचोटि सुनिसकेपछि टिप्नै सक्ने खालको छ कि, त्यही भएको हुनाले चाहिँ मुखमा झुन्डिहाल्छ कि।
एकदमै। अब अन्तमा हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ यहाँहरूको तर्फबाट छुटेका केही कुराहरू राखिदिनु हुनको लागि यो समय म दिन चाहन्छु।
हस्, धन्यवाद। अब आज हाम्रो जति पनि कुरा भएको छन् त्यो कुराहरू चाहिँ नि हाम्रो दर्शक श्रोताहरूको अगाडि राख्न दिनुभएकोमा नेपालय च्यानललाई चाहिँ नि धेरै धेरै धन्यवाद। साथमा चाहिँ नि हाम्रो टेक्निसियन र विनोदजीलाई पनि मुरी मुरी धन्यवाद। र दर्शकहरूको लागि म एउटा मात्र कुरा भन्न चाहन्छु, म लगायत हामीहरू सम्पूर्ण टिमले एउटा फिल्म निर्माण गरेका छौँ। त्यो अहिले एकदम रिलिज हुने तर्खरमा छ। तर बाइचान्स हाम्रो चाहिँ नि यो लकडाउन चाहिँ नि भइदियो भनेदेखि केही लकडाउन हुन्जेलसम्म चाहिँ नि हामीले पर्खिनुपर्ने हुन्छ। र लकडाउन भइदिएन भने हामी तुरुन्तै रिलिज गर्छौँ। सो रिलिज गरिसकेपछि दर्शक श्रोताहरूले चाहिँ नि यो चलचित्र धुम 4लाई हलसम्म गइकन के कस्तो छ त, कतिको राम्रो छ, के छ, हलसम्म गइदिकन चलचित्र धूम 4 हेरिदिनुको लागि मेरो विशेष अनुरोध छ। हस्, धन्यवाद।
हाम्रो धूम 4 टिम उपस्थित हुँदैछौँ, अनि हेरिदिनु होला, मन पराइदिनु होला, नेपाली चलचित्र जगतलाई मन पराइदिनु होला, अनि कमेन्ट छ भने कमेन्ट गरिदिनु होला, सुधार्ने मौकाहरू दिनुहोला। जय सिनेमा, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले आज यो यहाँहरूको जुन यो चलचित्र निर्माणको क्रममा जुन व्यस्तताको समयलाई नेपाली टेलिभिजनलाई यति समय दिनुभयो, हामी आभारी छौँ यहाँहरूप्रति। र हामी यहाँहरूको यो धूम 4ले चाहिँ साँच्चैकै धुम मचाएको होस् होइन, र धेरैभन्दा धेरै यहाँहरूले लगानी गर्नुभएको तुलनामा चाहिँ यसको सयौँ गुणा यसले चाहिँ रिटर्न पाउन सकुन्, हामी यही शुभकामना दिँदै आगामी दिनमा फेरि फेरि उहाँहरूसँग भेट्ने बाचा गर्दै आजलाई हामी यही नै यो हाम्रो प्रस्तुतिलाई समाप्त गर्न चाहन्छौँ।
धन्यवाद।
हस्।